Question number 3A, exercise 1.2, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics class 10। मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा है मेरो Facebook ID, TikTok ID, Instagram ID र यो वेबसाइट है, अवश्य चेक गर्नुहोस् है। यसमा तपाईँहरूलाई चाहिने धेरै कुराहरू छन्। ल, बच्चाहरूको लागि पनि छ है, केही केही प्रोजेक्ट वर्कहरू छ, म्याथ्सको, साइन्सको, रिजनिङहरू छ। क्वेसन यहाँ के सोधेको छ? When f of x is equal to x to the power 4 plus 3x cube plus 7x square plus 4x plus 7 is divided by d of x is equal to x minus 2, write the degree of quotient। ल, अब यहाँ हामीले के गर्न सक्छौँ त? सल्युसन लेखिदिन्छु यहाँलाई। क्वेसन मैले सारेन है, तपाईँले क्वेसन सारिहाल्नु होला। हियर यहाँ के के दिएको छ हेर्नुहोस् त। यहाँ क्वेसनमा f of x is equal to x to the power 4 plus 3x cube plus 7x square plus 4x plus 7 है, र d of x पनि दिएको छ। त यो हाम्रो है, यो हाम्रो के छ? यो डिभिडेन्ड हो है, यो डिभिडेन्ड हो, यो f of x dividend हो। बत्ती आयो हो, बत्ती आयो अब। ल, यो f of x छ, अनि यो जुन छ नि यो डिभाइजर छ। ल, d for divisor छ, के छ? D of x is equal to के छ हाम्रो डिभाइजर? x minus 2। ल, यो है तपाईँले होइन यसलाई डिभिडेन्ड भन्छ है, तपाईँ लेख्न सक्नुहुन्छ dividend f of x is equal यति र divisor d of x is equal यति लेख्न सक्नुहुन्छ। ल, that is, ल that is यो जुन डिभिडेन्ड छ नि, that is dividend, DIVIDEND, dividend is of degree है। यसको डिग्री के छ? हाइएस्ट भनेको के छ? पावर 4 छ, 3 2 अनि यहाँ 1 र यहाँ के पनि 0 छ। ल, यो भयो के भयो? यसको डिग्री 4 भयो है। एन्ड डिभाइजर, यो जुन छ नि divisor DIVI, and divisor is of degree। ल, डिभाइजरको डिग्री के छ यहाँ? यसको पावर 1 छ है, त यो 1 भयो। ल, त अब हामीलाई फर्मुला थाहा छ, degree of quotient, degree of quotient, QUOTIENT, degree of quotient is equal to degree of dividend, degree of dividend minus degree of divisor। यहाँ अटेन हो, माइनस, ओहो कता कता लेखियो थाहै पाएन। तपाईँ मैले के गरेँ यहाँ हेर्नुहोस् त, डिभिडेन्ड यो जुन छ नि यसलाई एफ अफ एक्स जुन छ यो डिभिडेन्ड छ है। त डिभिडेन्ड is of degree, यसको डिग्री के छ? जति पावर छ नि ठुलोवाला पावर लिनुपर्छ यहाँ है। ठुलो भनेको 4 ठुलो छ, यो 3 सानो, सबै सानो छ। यो यहाँ एक्सको पावर 0 छ। ल, 0 1 2 3 4 मध्ये 4 ठुलो, त डिग्री 4 भयो। अनि यहाँ एक्सको पावर केही पनि छैन भने 1 छ है, त्यही भएर यसको डिग्री के भयो? 1 भयो। अनि यहाँ एक्स पावरको पावर 0 छ, ल त 1 भयो। त डिग्री अफ कोसेन्ट है, जुन कोसेन्ट हुन्छ नि माथिको हाम्रो एन्सर हुन्छ नि, केही कुराले हामीले डिभाइड गर्छौँ नि, जस्तै कि यतातिर हेराइदिउँ, जस्तै एक्स स्क्वायर माइनस 1लाई हामीले है यसले एक्सले यदि मल्टिप्लाई गऱ्यो भने यो जुन माथिको हाम्रो आउँछ नि है कोसेन्ट के छ? Write the degree of quotient। ल, डिग्री कोसेन्ट। ल, कोसेन्टको डिग्री के हुन्छ? डिग्री अफ डिग्री यो त 1 छ, यो 4 छ, 4 माइनस 1 गऱ्यो भने 3 आउँछ त है। फर्मुला बनाएर लेख्नुहोस्, degree of quotient is equal degree of dividend minus degree of के छ यहाँ यो डिभाइजर। ल, डिग्री अफ डिभाइजर अलिकति मिलाएर लेख्नु होला, एडजस्ट गरेर। ल, एउटा लाइनमा भयो भने अलिक बुझ्न पनि सजिलो हुन्छ। म्याथको लागि यो कपी छैन है, म्याथको लागि तपाईँले ठुलो कपी युज गर्नुपर्छ। मैले जुम, ल जुम गरिदिएँ, जुम आउट। ल, अब यहाँ डिग्री अफ डिभिडेन्ड भनेको के छ? डिभिडेन्डको डिग्री के छ? 4 माइनस डिग्री अफ डिभाइजर, यो डिभाइजर के छ? 1 छ, is equal to 3 आयो। ल, त हाम्रो डिग्री अफ क्वेसन के हुन्छ? 3 हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्छ है, मनपर्छ भने लाइक गर्नुहोस्, साथीलाई सेयर गर्नुहोस्, र तपाईँलाई होइन अलिकति कमेन्ट है, छोटो मिठो कमेन्ट केही न केही, खोइ के च्याप्टर पढाइ भइरहेको छ, कुन स्कुलमा बिलोङ गर्नुहुन्छ, कुन जिल्लाबाट, केही न केही छोटो मिठो कमेन्ट अवश्य गर्नुहोला है। यसबाट मलाई थाहा हुन्छ कि तपाईँहरू कति रमाइलो मानेर है भिडियोहरू हेर्नुहुन्छ ल। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, Bam Bam Bhole, Har Har Mahadev, Om Namah Shivaya.